धन्यवाद परमात्मा ईश्वरलाई उत्साहित ताली। हाम्रो आत्मिक गुरुलाई पनि मेरो हृदयदेखि शिर झुकाएर लाखौँ करोडौँ धन्यवाद परमात्मा ईश्वरलाई। परमेश्वरका सम्पूर्ण पवित्र सन्तान छोराछोरीमा मेरो हृदयदेखि नमस्कार। आज परमात्मा ईश्वरले हाम्रो जीवनमा कति ठुलो चमत्कार गर्नुभएको छ, होइन? त्यसैले त परमात्मा ईश्वरको उत्साहित कार्यक्रममा हामी हाम्रो सबैभन्दा पहिला हामी हाम्रो व्यस्तता घरको काम छोडेर पनि परमेश्वरको महिमा उत्साहित कार्यक्रममा परमेश्वरको महिमा गर्न उपस्थित भएको छौँ, हो कि होइन त? र हामीलाई शिक्षा दिएर अगाडि बढाउनुहुने हाम्रो अगुवाई सर, सङ्गत सर र ब्युटिस म्यामलाई मेरो हृदयदेखि धन्यवाद र परमात्मा ईश्वरको अनुग्रह आशिष। मैले पनि सुसमाचार पाएको गङ्गा आत्मिक दिदीबाट र मैले ग्रहण गरेको जीवन सरबाट र मैले पनि परमेश्वर चिने मेरै कारणले। परमेश्वर जीवित हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ। त्यसैले हामी परमेश्वरमाथि विश्वास र भरोसा गरेपछि हाम्रो शरीरको रोग त हट्छ नै, तर हामीले भित्र अन्तर हृदयदेखि आफूलाई आवश्यक परेको चिजहरू माग्यो भने पनि परमात्मा ईश्वरले हामीलाई दिनुहुन्छ, हो कि होइन त? र म पनि शरीरको एकदम रोगी थिएँ। मेरो रोगहरू सबैभन्दा ठुलो त मुटुको प्रब्लम थियो र मेरो शिरदेखि पाइतलासम्मको हरेक रोग थियो मेरो शरीरमा। र मैले जब सुसमाचार पाएँ र परमात्मा ईश्वरमाथि विश्वास र भरोसा राखेँ, परमात्मा ईश्वरले मेरो शरीरको मेरो हरेक अङ्गको रोगहरू सबै येशू मसीहको नाममा भलाचङ्गा गरिदिनु भयो। अहिले म एकदम भलाचङ्गा छु। परमात्मा ईश्वरलाई धन्यवाद। र हामीलाई यो ठाउँमा जुटाउनु भयो उहाँ तारा म्याडम, गीता म्याडम र उहाँहरूले मन बनाउनु भयो कि परमात्मा ईश्वरलाई माग्नुभयो, पिता हामीले चाहत राखेको छौँ, इच्छा गरेको छौँ, त्यो हाम्रो चाहत र इच्छा पुरा गरिदिनुहोस् भनेर परमात्मा ईश्वरसँग माग्नुभयो र उहाँहरूको चाहत परमात्मा ईश्वरले पुरा गरिदिनु भयो। परमात्मा ईश्वरलाई र उहाँहरूलाई पनि उत्साहितको जोरदार ताली। र जहाँबाट पनि आउनुभएको छ परमेश्वरको उत्साहित कार्यक्रम उत्साहित पार्नको लागि उहाँहरू सम्पूर्णलाई पनि मेरो हृदयदेखि धन्यवाद। परमात्मा ईश्वरको अनुग्रह आशिष। जब हामी परमेश्वर पिता भनेर भन्छौँ, परमेश्वर पिता भनेको को हुनुहुन्छ र कस्तो हुनुहुन्छ हामीले देखेका छौँ, चिनेका छौँ? किनकि परमात्मा ईश्वर हाम्रो साथमा हुनुहुन्छ, हामीले देखेकै थिएनौँ, होइन? जबकि हावालाई हामीले महसुस गर्न सक्छौँ, देख्न सक्दैनौँ। हाम्रो परमात्मा ईश्वरलाई पनि हामी महसुस गर्न सक्छौँ, देख्न सक्दैनौँ। किनकि हामीलाई थाहा भयो कि जब हामी अन्धकारमा थियौँ, दुष्टको पन्जामा थियौँ, त्यति बेला हामी हरेक ठाउँमा उद्धार खोज्दै हिँड्यौँ, तर हामीले उद्धार कहीँ पनि पाएन। जब हामीले परमात्मा ईश्वरलाई पायौँ, उहाँमाथि भरोसा र विश्वास गऱ्यौँ कि तब हामीलाई थाहा भयो कि परमात्मा ईश्वर महान हुनुहुन्छ र उहाँले हामीलाई उद्धार गर्नुभयो भनेर हामीले बुझ्यौँ, हो कि होइन? र हामीले परमात्मा ईश्वरलाई चिन्यौँ। परमात्मा ईश्वरलाई हरेक ठाउँमा हामीले खोज्नु पर्दो रहेनछ।
परमात्मा ईश्वर त हामीसँगै हुनुहुँदो रहेछ, हाम्रै आत्मामा। हामी त परमात्मा ईश्वरको मन्दिर रहेछौँ र यो मन्दिरलाई हामीले फोहोर पारेर राख्नु हुँदैन र यो मन्दिरलाई हामीले सफा गर्नुपर्छ भन्ने कुरा हामीले के गर्यौँ? बुझ्यौँ, होइन? जबकि परमेश्वर बस्ने ठाउँ सफा हुनुपर्छ। जब फोहोर भयो भने दुष्टले के गर्छ? थाहा पाउँछ र दुष्टले हरेक कामहरू हाम्रो शरीरमा फैलाउन थाल्छ। हरेक रोगहरू, बिमारहरू र हाम्रो हरेक बाधा अडचनहरू आउन थाल्छ। त्यसैले जब हामी परमात्मा ईश्वरलाई चिन्छौँ, हाम्रो आत्मा त्यतिखेर के हुन्छ? पवित्र हुन्छ। किनकि हामीले भन्छौँ कि येशूलाई मेरै प्रभु हो भन्छौँ। जब येशूलाई हामीले मेरो प्रभु भनिसकेपछि हाम्रो आत्मा पवित्र हुन्छ र त्यो पवित्र ठाउँमा दुष्ट बस्न सक्दैन, किनकि दुष्टलाई पवित्र परमेश्वरको वचन, जीवित र क्रियाशील वचनले उसलाई भुल्छ, ऊ निस्केर जान्छ। हो कि होइन त? अघि भर्खर हामीले देख्यो कि देखेन? दुष्ट हरेक ठाउँमा हरेक बाधा अडचन ल्याउनलाई आइपुगेको हुन्छ, तर त्यो दुष्ट सफा ठाउँमा आएपछि बस्नै सक्दैन। ऊ भर्खरै त्यो ठाउँबाट निस्केर गइसक्छ। हो कि होइन त? किनभने हामी पनि आत्मालाई सफा गर्ने ठाउँ भेटेका छौँ, पाएका छौँ। आत्मा परिवर्तन गर्न हामी नडराउँ, किनकि हामीले हाम्रो धर्म परिवर्तन गर्दैनौँ। हामी येशू मसीह भन्छौँ, तर हाम्रो येशू मसीह भनेको चाहिँ हाम्रो आत्मा परिवर्तन गर्न र हाम्रो आत्मालाई पवित्र पार्न हामीले उहाँलाई प्रभु भनेका हौँ, किनकि हाम्रो धर्मलाई परिवर्तन गर्नलाई होइन। बुझ्नुभयो? परमेश्वरले कहिले पनि हामीलाई त यो धर्म जा, त त्यो धर्म गर भनेर भन्नुभएको छैन। परमेश्वरले त हामीलाई तिम्रो इच्छाद्वारा चल, तिम्रो इच्छा अनुसार गर भन्नुभएको छ। हामीलाई जस्तो हाम्रो परम्परा हाम्रो पिता पुर्खाले मानेर लिएर आउनुभएको थियो, हामी त्यस्तो नै चलनमा चल्न सक्छौँ। हो कि होइन त? हामी पूजा गर्छौँ, हामी मन्दिर जान्छौँ, जान्छौँ कि जान्नौँ? हामी रातो टिका लाउँछौँ, चुरा पोते लाउँछौँ, लाउँछौँ कि लाउँदैनौँ? लाउँछौँ, किनकि यो हाम्रो परम्परादेखि चलेर आएको रीतिरिवाज हो। येशू मसीह भन्दैमा हामीले त्यो रीतिरिवाज त्याग्नु पर्दो रहेछ त? पर्दैन। त्यसैले हामी कोही पनि डराउनु पर्दैन येशू मसीह भन्दाखेरि। पर्छ त? पर्दैन। किनकि येशू मसीह किन आउनुभएको रहेछ? हाम्रो उद्धारको लागि, हाम्रो आत्मा परिवर्तन गर्नको लागि र हाम्रो आत्मा सफा गर्नको लागि, हो कि होइन त? त्यसैले हामी नडराउँ, परमेश्वरको काम अगाडि बढाउँ। परमेश्वरको काम हामी सबैले मिलेर गरौँ र उत्साहित हौँ। जहाँ पनि परमेश्वरको महिमा हुन्छ, त्यहाँ जानलाई हामी परमेश्वरसँग मागौँ कि पिता, मलाई त्यो हजुरको महिमामा जान चाहत छ, त्यो मेरो चाहत पिता येशू मसीहको नाममा पुरा गरिदिनुहोस् भनेर मागौँ। मागेपछि नपाउने कुनै कुरा छैन, हो कि होइन त? त्यसैले हामी परमेश्वरसँग पवित्र आत्माद्वारा माग्छौँ त हामीले अवश्य पाउँछौँ। बुझ्नुभयो? र त्यसैले भर्खर भन्नुभयो गीता म्याडमले, माग दिन्छु, खोज भेटाउँछौ, होइन? परमेश्वरलाई कहाँ खोज्छौँ हामी? आफ्नै आत्मामा, आफ्नै हृदयमा खोज्छौँ र परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ र हामीले हाम्रो हृदयको परमेश्वरलाई भेटाउँछौँ, हो कि होइन त?
र हामी सदा सर्वदा परमात्मा ईश्वरको महिमा गर्नको लागि कहिले पनि नडगमगाउँ, अगाडि बढौँ। परमेश्वरको राज्यलाई अगाडि बढाएर दुष्टको राज्यलाई हटाउनको लागि परमेश्वरको काम गर्न हामी अगाडि बढेका छौँ, हो कि होइन त? हामीलाई परमात्मा ईश्वरले सामर्थ्य शक्ति दिनुभएको छ, डरको आत्मालाई फालेर निडरको आत्मा दिनुभएको छ, हो कि होइन त? निडरको आत्मा हामी के गर्नुपर्छ? आफ्नो साथमा राखेर अगाडि बढ्नुपर्छ, है त? धन्यवाद परमात्मा ईश्वरलाई। आज समय आफ्नै गतिमा हिँडिरहन्छ, हामी पनि समयको पछि हिँड्नै पर्छ, होइन त? जस्तै घडी हामीले लाएको छ, छैन, हामीलाई घडीले के गरेको छ? बाँधेको छ। त्यो समयमा हिँड्न, खान, उठ्न, बस्न त्यो घडीको अर्डरमा हामी बसेका छौँ, होइन त? त्यस्तै गरेर समय पनि हिँडिरहेको छ, उसको साथ हामी हिँडिरहेका छौँ। आज परमात्मा ईश्वरको वचन यति नै मेरो हृदयदेखि अगुवाई गर्नुभयो। परमात्मा ईश्वरको वचन सदा सर्वदा हरेक आत्मामा जीवितै रहोस्। परमात्मा ईश्वरलाई धन्यवाद। र जति गवाई भयो ती गवाईले सम्पूर्ण आफ्नो पवित्र सन्तान छोराछोरीलाई दबाई गराइसक्नुभयो। परमात्मा ईश्वरलाई धन्यवाद। र मेरो चाहना परमात्मा ईश्वरको योजना उहाँले जसरी हिँडाल्नुहुन्छ, जहाँ हिँडाल्नुहुन्छ त्यही नै हिँड्ने, त्यसरी नै हिँड्ने। परमात्मा ईश्वरलाई उस साइडको जोरदार ताली। धन्यवाद हजुरहरू सम्पूर्णमा मेरो नमस्कार।
नमस्कार।